तिहारमा सबैभन्दा बढी प्रयोग गरिने मिठाईका परिकार। यी परिकार घरमा बनाउँदा गुणस्तरीय तेल र घिउको प्रयोग हुनु जरुरी हुन्छ। गुणस्तरीय तेल वा घिउको प्रयोगबाट बनेका मिठाईका परिकार 1 देखि 2 हप्तासम्म पनि राख्न सकिन्छ। तर त्यसरी राखिएका मिठाई रङ परिवर्तन भएमा वा कुनै गन्ध आएमा स्वास्थ्यलाई हानि गर्न सक्छ। अम्लपित्त भएका, उच्च रक्तचाप भएका तथा मधुमेह भएका व्यक्तिले सकेसम्म चिल्लो बढी भएका खानेकुरा नखान चिकित्सकहरुको सुझाव छ।
एउटा संयमित खाना, संयमित जीवनशैली, त्यसले रोगबाट जोगाउँछ। र त्यो 81 जुन हो तपाईँ जुन थियो आफ्नो जीवनको व्यवहार, त्यसलाई रोकेर अनिखेर कृत्रिममा आउनुभयो, त्यो हानि गर्छ।
त्यस्तै मासु किन्दा डिप फ्रिजमा राखेको मासु मात्र किन्नुपर्छ। चिसोले मर्ने मासुभन्दा स्वास्थ्यको लागि माछा राम्रो हुन्छ। त्यस्तै अस्ट्रिचको मासु पनि स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। तरकारी तथा तयारी खानेकुरा किन्दा कहिले बनेको हो, कहिलेसम्म खान मिल्छ, बट्टा वा क्यान फुटेको वा गन्ध आएको छ छैन भनी राम्रोसँग ध्यान दिएर किन्नुपर्छ।
सीमित मात्रामा खाने, स्वस्थ खानेकुरो खाने, सकभर भयो भने आफैले पकाएर ताजा खानेकुरो छ भने त्यो खाने। त्यो बेला मान्छे कन्सस भएर, जागरुक भएर अनि नचाहिँदो कुराहरू त्यसमा राख्दैन। तपाईँले भन्नुभयो त रङहरू, यो त बिक्री गर्नलाई मैले हेरेको छु, त्यो लिच्चीलाई यस्तो रङहरू त्यहाँ स्प्रे गरिदिन्छ, आँपलाई यस्तो रङहरू स्प्रे गरिदिन्छ।
सकभर नुन घिउ कम भएका मिठाईका परिकार एकै दिन धेरै खानुभन्दा थोरै थोरै गरेर धेरै दिन खानु उपयुक्त हुन्छ। सामान्यतया खानपानको क्रममा यस्ता कुराहरूमा ध्यान पुर्याएमा खानाबाट हुने नकारात्मक प्रभावबाट सहजै जोगिन सकिन्छ।